श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 2081 साल समाप्त भएर 2082 साल लागेपछि खुसीको खबर, खुसीको समाचार, चारै दिशाबाट भाग्य उदय हुने लक्ष्मी, सरस्वती, विष्णु, महाकाली, महापार्वती, यसै गरी ब्रह्मा, विष्णु जति पनि देवी देवताहरू हुनुहुन्छ उहाँहरूको हजुरहरूले कृपा प्राप्ति गर्दै हुनुहुन्छ। धनधान्यको वृद्धि हुँदैछ, सुखको वृद्धि हुँदैछ, समृद्धिको वृद्धि हुँदैछ। जुन 2.5 वर्षसम्म शनिको अडैयाबाट पीडित हुनुहुन्थ्यो कर्कट राशिलाई, यही सूर्यग्रहण चैत्र 16 गतेबाट जुन कर्कट राशिलाई हो शनिले छोड्दै हुनुहुन्छ र नयाँ जीवन दान दिएर जाँदै हुनुहुन्छ। र सम्पूर्ण पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरू थानीमानी देवी देवताले सदा रक्षा गरून्, कल्याण गरून्। र म कर्कट राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। 2081 साल सूर्यग्रहणकै दिनमा तपाईँको चैत्र 16 गतेबाट यो जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ शनिको अडैयाबाट मुक्ति प्राप्त गरेर खुसीको खबर र नयाँ जीवनको प्राप्ति गर्दै हुनुहुन्छ। अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मैले लिएर आएको छु। अब शनिले तपाईँलाई राजा बनाउनु हुनेछ। शनिको गोचर र सूर्यको गोचर एक साथमा हुनेछ, जसका कारणले देश विदेशमा भने ठुला ठुला परिवर्तनहरू आउन सक्छन्। मीन राशिमा शनिको गोचर हुनेछ उदय भएर। शनि देवता न्यायका देवता कर्मदाताका रूपमा चिनिन्छ र शनि तपाईँको लागि यही रातिको 10:07 मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले कर्कट राशिलाई चाहिँ पूर्ण रूपमा मुक्ति मिल्दैछ। शनिको चुनौतीबाट, सङ्घर्षबाट तपाईँको लागि लाभहरू मिल्दैछ। र मैले समग्रमा सम्पूर्ण भविष्यवाणी कर्कट राशिको लागि लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। 2082 सालको वैशाख 1 गतेबाट नै अझै अझै राम्रो हुन्छ र चैत्र 16 गतेबाट शनिको पनौती, शनिको दशाबाट हजुरहरूको जुन समस्याहरू थियो त्यो शनिको बन्धनबाट हजुरहरूले मुक्ति पाउँदाखेरि तपाईँको आत्मबलहरू बढेर जाने, अनुभवी कामहरू, बुद्धिको विद्याको वृद्धि भएर जाने, देश विदेशका भाग्यहरूका ढोकाहरू खोलिने, कर्कट राशिलाई सम्बन्धहरू राम्रो हुने, जसले गर्दा सम्बन्धहरू स्पष्ट हुँदै जाने। तपाईँको सर्वप्रथम कर्कट राशिका व्यक्तित्वहरूलाई 2082 सालमा सुख, शान्ति, समृद्धि शनिको रैयाबाट मुक्ति प्राप्त गर्दा यहाँ अन्तर्गत जति पनि जन्मनु भएको थियो उहाँहरूको व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा, भूमिमा, कार्यमा, व्यापारमा, व्यवसायमा, बोली बाणीमा प्रत्येक क्षेत्रमा तपाईँलाई सफलता प्राप्ति र व्यक्तिगत जीवनमा खुसीहालीका योगहरू प्रत्यक्ष रूपमा प्राप्ति गर्दै हुनुहुन्छ र आफ्नो वरपरको वातावरण पनि तपाईँको लागि परिवर्तन हुनेछ। सबैतिर सकारात्मक वृद्धिहरू पाउनुहुनेछ, सकारात्मक वातावरण बन्नेछ। जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ शनिदेवले छोड्दै गर्दा तपाईँको लामो दूरीको यात्रा, आर्थिक स्थितिहरू राम्रो भएर जाने, व्यापार राम्रो भएर जाने, परिवारमा राम्रो भएर जाने, पति पत्नीमा राम्रो भएर जाने, करियरको हिसाबले पनि सफलता, उन्नति, प्रगतिहरूको अनुभूति आजसम्म नबनेका यी 2.5 वर्षसम्ममा जति गुमाउनु भयो त्यो समस्याहरू भोग गरेर अबको समय चाहिँ तपाईँलाई 2082 साल लागेपछि धेरै राम्रो प्रतिफल परिणामहरू यहाँहरूले पाउन सक्नुहुन्छ। र यसै गरी कर्कट राशिका व्यक्तिहरूलाई वैवाहिक जीवनमा जति कठिनाइ थियो, छोडिनु पर्यो, बिछोडिनु पर्यो, बाधाहरू, अवरोधहरू जुन तपाईँले भोग्नुभयो, अबको समय तपाईँको लागि प्रत्यक्ष रूपमा खुसीका योगहरू देखिएका छन् र तपाईँले अब नयाँ जीवनबाट, नयाँ सुधारबाट अगाडि बढ्न सक्ने योगहरू शनिले प्रदान गर्दै हुनुहुन्छ। हजुरलाई आशीर्वाद दिएर जाँदै हुनुहुन्छ। चैत्र 16 गतेबाट हजुरलाई शनिले छोड्दै हुनुहुन्छ। कर्कट राशिको बारेमा रिलेसनसँग सम्बन्धित थियो, ब्रेकअप भयो होला, सन्तान हानि भयो होला, सन्तान भएन, सन्तानको समस्या थियो, अवसरहरू एकदमै राम्रो छ। अब तपाईँका सम्बन्धहरू राम्रा भएर जानेछन्, प्रेम सम्बन्धमा राम्रो भएर जानेछ। जीवनमा धेरै प्रकारका उतार चढावहरू जीवनमा भोग्नुभयो तपाईँले 2079, 80, 81 यी तपाईँको लागि एकदमै नराम्रो वर्षहरू बितेको होला। धेरै जीवनमा धेरै गुमाउनु भयो, धेरै अप्ठ्यारा परिस्थितिको सामना गर्नुभयो, धेरै बाधाहरू आए हजुरहरूको जीवनमा। र तपाईँको लागि अबको समय भनेको प्रेम, विवाह, छिमेकी, आफन्त, साथी, घर, घडेरी, जग्गा, जमिन, भौतिक सुख समृद्धिहरू, शान्तिको अनुभूति प्राप्ति, साझेदारी काम कर्म, व्यक्तिगत जीवनमा अनेक प्रकारका लाभहरू तपाईँले आजसम्म नगरेका, नरोकिएका नभएका कामहरू पनि वाद विवादहरू, मुद्दा मामिलाबाट पनि अब विजय प्राप्ति हजुरहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ भनेर देखिन्छ। र जति पनि हुनुहुन्छ यदि कर्कट राशिको व्यक्तिहरूलाई विवाहको लागि, जीवनसाथीका लागि समय अत्यन्त शुभ छ, जसका कारणले सामान्यतः मूलबाट अनेक प्रकारको व्यक्तित्वहरूलाई भेट्न सक्नुहुन्छ।
कर्कट राशिका व्यक्तित्वहरूलाई जीवनमा ठूलो सफलता आउँदैछ। अब वातावरण परिवर्तन हुँदैछ, आफूलाई अनेक क्षेत्रमा विस्तार रूपमा सफल पाउन सक्नुहुन्छ, गरेका कार्यहरूमा सम्मान र पुरस्कार प्राप्ति गर्न सक्नुहुन्छ। रोजगारको क्षेत्र वरिष्ठ अधिकारीहरूप्रतिको तपाईँको लागि शुभ रहन्छ। वरिष्ठ अधिकारीहरूप्रति तपाईँको लागि व्यक्तिगत जीवनमा मान सम्मान, इज्जत, धन सम्पत्तिहरू, करियरको हिसाबले प्रगतिको योगहरू देखिएको छ। प्रतिस्पर्धीहरूलाई पछाडि पार्न सकिने योगहरू छन्। केही क्षेत्रमा हानि पुगे तापनि तपाईँको लागि प्रत्यक्ष रूपमा वर्षभरि नै तपाईँको व्यापार व्यवसायको ग्राफहरू निकै बढेर जानेछ। व्यक्तिगत जीवन, सामाजिक प्रतिष्ठा, व्यापार व्यवसायमा विभिन्न योजनाहरू, विदेश जाने योजनाहरू, विदेशमा बसेर काम गर्ने योजनाहरू, विदेशी युनिभर्सिटीहरूमा एडमिसन हुनको लागि, तपाईँको पढ्नका लागि, विशेष गरेर विशेष बजेटको लागि पनि राम्रो व्यवस्थापन गर्न सक्ने, पैसा कमाउन सक्ने, देश विदेशका भ्रमणहरू आदि, खर्च पनि कमजोर, जुन खर्च अत्याधिक भएको थियो त्यो खर्चमा कन्ट्रोल गरेर धनी बन्ने योगहरू बनेका छन् भने यो वर्षको अब 82 साल लागिसकेपछि हजुरले एउटा नयाँ जीवन, नयाँ सुरुवात गर्न सक्नुहुन्छ भन्ने ग्रहले देखाएको छ। धेरै राम्रो प्रगतिहरू, उन्नतिहरू देखाएको छ। साथमा चाहिँ तपाईँको लागि यो बेला भनेको तपाईँको प्रेम, विवाह, घर, गाडी, जग्गा जमिन, भूमि सम्पत्तिहरू, आर्थिक पक्षहरू, चल अचल सम्पत्ति खुलेर आफ्ना कुरा कुरानीहरू तपाईँले राख्न सक्नुहुन्छ। यो बेला तपाईँको सम्बन्ध बलियो रहनेछ। पारिवारिक सदस्यबीच व्यक्तिगत जीवन, आत्मखोज, तपाईँको लागि वैवाहिक जीवन, जीवनसाथीप्रतिको सन्तोषजनक अत्यन्त महत्त्वपूर्ण भविष्यहरू हजुरहरूले प्राप्त गर्दै हुनुहुन्छ। अत्यन्त उत्तम भविष्य छ तपाईँको लागि। मान सम्मान, इज्जत, धन वृद्धिहरू, सुख शान्ति समृद्धिको योगहरू तपाईँको निरन्तर देखिएको छ। आफ्नो व्यक्तिगत जीवनमा पनि मानसिक स्वास्थ्यहरूमा कुनै पनि असर नपर्ने दैनिक ध्यान, योगा साधनाहरू, मेडिटेसन आदि गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो छ। अब कर्कट राशिलाई चाहिँ 2082 साल कुनै अमृत सम्मान वर्षाको योगहरू हुँदैछ, जसका कारणले गर्दा 2082 सालमा शनिले छोड्दै गर्दा अब यो कर्कट राशिका व्यक्तिहरूलाई जीवनमा आर्थिक उन्नति, प्रगति, भाग्यको साथहरू, कर्म, व्यापार, व्यवसाय अतिरिक्त स्थानहरूका धेरै शत्रुमाथि पनि विजय प्राप्ति गर्न सक्ने योगहरू सेयर बजारसँग सम्बन्धित तपाईँको लागि राम्रो रहेको छ। अबको समयमा तपाईँको आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गरेर अझै अगाडि बढ्नुहोला। स्वास्थ्य पनि पहिलाको भन्दा धेरै राम्रो रहनेछ। यो बेला भनेको तपाईँ निरन्तर अगाडि बढ्ने समय र उन्नति प्रगतिको योगहरू निरन्तर बनेको छ, जसका कारणले गर्दा आउनेवाला भविष्यमा तपाईँले मान सम्मान, इज्जत, अबको समय निरन्तर प्रगतिहरू, उन्नतिहरू तपाईँको जीवनमा आउने योगहरू बनेका छन्, जसका कारणले गर्दा कर्कट राशिको व्यक्तित्वहरूलाई यो बेलाको तपाईँको लागि यदि राम्रो शनिले आशीर्वाद दिएर जाँदै हुनुहुन्छ। विभिन्न मार्गदर्शनता व्यक्तित्वहरू, धर्म, कर्म, तीर्थ यात्रा आदिका योगहरू, रोमान्स, रोमान्टिक, तपाईँको लागि गहिरो सम्बन्धहरू, एक अर्काप्रतिको प्रेम भाव तीव्र गतिबाट बढेर एक आपसमा साँच्चै नै अगाडि बढ्न सक्ने, जोखिमका जोखिम स्थितिहरूबाट तपाईँको परिस्थितिबाट पार भएर कुनै पुरस्कारहरू, तपाईँको लागि सम्मानका योगहरू, कुनै सेमिनार पार्टीहरू जस्ता कुराहरूमा पनि तपाईँ सहभागी भएर अगाडि बढ्ने नवीन विचार र नवीन कुराहरू तपाईँका जीवनमा प्रत्यक्ष रूपमा प्राप्ति हुने योगहरू देखिएका छन्। 2082 साल लाग्दै गर्दा यही 16 गतेबाट शनिले पूर्ण रूपमा चाहिँ तपाईँलाई छोड्दै हुनुहुन्छ। जति पनि हुनुहुन्थ्यो उहाँहरू श्रद्धालु भक्तजनहरू स्वदेशदेखि विदेशसम्ममा कर्कट राशिका व्यक्तित्वहरूलाई यो समयमा काममा विशेष गरेर उन्नति प्रगतिको योगहरू अब बनेको छ। यहाँ चाहिँ सम्मान समस्याहरू अन्त हुने, समस्याको समाधान गर्न सकिने, शत्रुले पनि साथ दिने, लामो दूरी यात्राहरू र पैतृक स्थानबाट टाढाको यात्राहरू गर्ने, आर्थिक स्थितिका मामलामा तपाईँको लागि अत्यन्त राम्रो भएर जाने, राहुको गोचरले पनि तपाईँलाई शुभ फल नै दिनेछ। अप्रियसित केही परेशानीहरू थिए भने अब अन्त हुन्छन्। प्रेम दाम्पत्य जीवनको तुलनात्मक रूपमा शनिको यो साढे सातीको दशाबाट तपाईँलाई धेरै नै अनुकूल एउटा नयाँ जीवनको प्राप्ति गर्दै हुनुहुन्छ भन्ने कुराहरू साक्षात रूपमा देखिएको छ। तपाईँलाई धेरै नै राम्रो प्रतिफल आउँछ, तपाईँको भाग्य पनि उदय हुन्छ, सुख शान्ति समृद्धिको वृद्धि हुने ग्रहहरू विशेष गरेर देखिएका छन्। 2082 साल तपाईँले सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणाम, जीवनमा मान सम्मान, इज्जत, धन, बुद्धि, विद्या, धनको वृद्धि हुने अनेक प्रकारको शुभ योगहरू वास्तविक जीवनमा देखिएको छ, जसका कारणले गर्दाखेरि 2082 साल लाग्दै गर्दा शनि तपाईँको मीन राशिमा अब प्रवेश गर्दै हुनुहुन्छ यही चैत्र 16 गतेबाट, जसका कारणले गर्दा शनि न्यायका ग्रह, न्यायका देवता हुन् र जसका कारणले गर्दा अब कर्कट राशिको व्यक्तित्वहरूलाई यो बेलामा चाहिँ तपाईँलाई अत्यन्त सहयोग गर्नेछन् शनिले, किनकि कर्कट राशिका व्यक्तिलाई शनि सातौँ र अष्टौँ स्थानको स्वामी भएर अब तपाईँको नवौँ घरमा भाग्य स्थानमा प्रवेश गर्नेछन्। धर्म, कर्म, तीर्थ यात्रालाई चाहिँ तपाईँको धार्मिक विकासको बारेमा तपाईँले पुनः विचार गर्न सक्नुहुन्छ। कुनै दिव्य दिव्य दर्शनहरू हुन सक्छन्, जुनै साधु सन्त महाराजहरूको तपाईँलाई दर्शन हुन सक्छ र रहस्यमय कुराहरूको बारेमा तपाईँलाई बुझाइमा अत्यन्त गहिरो PhD, उच्च शिक्षा, गुप्त ज्ञानहरू अध्ययन गर्ने शनि ग्रहको प्रविधिले तपाईँलाई ज्योतिष, कला जस्ता विज्ञानहरू माध्यमद्वारा राम्रो हुन सक्ने, सफलता प्राप्ति गर्न सक्ने, भाग्य चम्किने, यो बेलामा बुबाको गुरुको सम्मान अझै बलियो भएर जाने, तपाईँलाई पहिलेभन्दा धेरै राम्रो परिपक्व आफ्नो जिम्मेवारीहरू पनि तपाईँले सम्हाल्न सक्नुहुन्छ। नवौँ घरमा र तपाईँको मीन राशिमा उदय भएका शनिले जीवनको आर्थिक क्षेत्रहरूबाट भाग्यलाई तपाईँको लागि उदय गर्नेछन्। भर्खरै विवाहित हुनुहुन्छ भने तपाईँको जीवनसाथीप्रति सौभाग्यहरू प्राप्ति हुनेछ। यसका कारणले गर्दाखेरि यो बेलाको समय भनेको जसले सोच्दै नसोचेको समयको फलहरू प्राप्ति गरेर चल अचल सम्पत्ति र पैतृक सम्पत्तिहरूदेखि लिएर साथीभाइ र उक्त सम्पत्तिहरूमा वृद्धि भएर शनिदेवको यो पक्षले तपाईँलाई 11औं घरमा पूर्ण दृष्टि लगानीकर्ताहरूका लागि घर, गाडी, जग्गा, जमिन, दीर्घकालीन लगानीहरूका लागि पैसाको लागि पनि तपाईँको लागि शुभ योगहरू बनेको छ, जसका कारणले सञ्चार कौशलताको वृद्धि हुँदै तपाईँको जीवनमा परोपकारी योगहरू बन्दै जानेछन्। षष्ठौँ दशौँ दृष्टि तपाईँको लागि शनिले सम्पूर्ण प्रतिस्पर्धीहरूलाई पछाडि छोडेर विजय प्राप्ति अगाडि बढ्न सक्ने, प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति गर्ने, मामासँगको सम्बन्ध, आमासँगको सम्बन्ध, अनेक यस्ता क्षेत्रहरूमा सकारात्मक कुराले प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति हासिल गर्न सकिने योगहरू रहेका छन्। मीन राशिमा उदय भएका शनिदेवले आर्थिक उन्नति प्रगतिहरू र आम्दानीका स्रोतहरूलाई वृद्धि गरेर जीवनको परिवर्तन र धैर्यतावान व्यक्तिबाट अगाडि बढ्नुहोला, अनुशासनको पालना गर्नुहोला। 2082 साल तपाईँलाई अमृत सम्मानको फल प्रदान गर्दै हुनुहुन्छ शनिदेवले। शनिदेवका कारणले गर्दाखेरि हजुरहरूको भाग्य पनि उदय हुनेछ, सोचेको कामहरू पनि पूर्ण हुनेछ, मान सम्मानहरूको फलको प्राप्ति हुनेछ। शनिको गोचरले गर्दाखेरि तपाईँको लागि अत्यन्त अत्यन्त ठुलो सफलताहरू, मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिहरू प्रत्यक्ष रूपमा हजुरहरूले 2082 सालको चाहिँ अब शनिले यही चैत्र 16 गतेबाट तपाईँलाई यो फल प्रदान गर्दै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि यहाँहरूले सोचेभन्दा राम्रो प्रतिफल, राम्रो समयको योगहरू पनि देखिन्छ भने अब सुनै सुन चाँदी चाँदी तपाईँको जीवनमा रहेको छ। यसका कारणले गर्दाखेरि आउनेवाला समय हजुरहरूको लागि एउटा शुभ समय हो र जहाँ तपाईँको भाग्य अत्यन्त चम्कने, मान सम्मानहरू प्राप्ति हुने, नबनेका कामहरू अब यो समयमा तपाईँको बनेर जाने योगहरू शनिको कृपा, शनि भगवानको कृपाले आशीर्वाद प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुराहरू प्रत्यक्ष रूपमा कर्कट राशिलाई देखिन्छ। किनकि शनिको यस्तो कृपाले तपाईँको विलासिताको जीवनहरू, एक अर्काप्रतिको समय, भाग्यले साथहरू तपाईँलाई दिने नै छन्। शनिको कृपाले लगानीकर्ताहरूका लागि विभिन्न देशदेखि विदेशसम्म दाजुभाइ दिदीबहिनी पटक पटक यात्राका योगहरू पनि तपाईँलाई सिर्जना भएको देखिन्छ। यसका कारणले गर्दा आउनेवाला समय चाहिँ तपाईँको लागि कुनै विशेष रहने देखिएको छ। राधेश्याम हर हर महादेव। जस्ताको तस्तै म यो भिडियो मैले हजुरहरूको माझमा राखेँ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 2081 साल समाप्त भएर 2082 साल लागेपछि खुसीको खबर, खुसीको समाचार, चारै दिशाबाट भाग्य उदय हुने लक्ष्मी, सरस्वती, विष्णु, महाकाली, महापार्वती, यसै गरी ब्रह्मा, विष्णु जति पनि देवी देवताहरू हुनुहुन्छ उहाँहरूको हजुरहरूले कृपा प्राप्ति गर्दै हुनुहुन्छ। धनधान्यको वृद्धि हुँदैछ, सुखको वृद्धि हुँदैछ, समृद्धिको वृद्धि हुँदैछ। जुन 2.5 वर्षसम्म शनिको अडैयाबाट पीडित हुनुहुन्थ्यो कर्कट राशिलाई, यही सूर्यग्रहण चैत्र 16 गतेबाट जुन कर्कट राशिलाई हो शनिले छोड्दै हुनुहुन्छ र नयाँ जीवन दान दिएर जाँदै हुनुहुन्छ। र सम्पूर्ण पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवताले सदा रक्षा गरून्, कल्याण गरून्। र म कर्कट राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। 2081 साल सूर्यग्रहणकै दिनमा तपाईँको चैत्र 16 गतेबाट यो जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ शनिको अडैयाबाट मुक्ति प्राप्त गरेर खुसीको खबर र नयाँ जीवनको प्राप्ति गर्दै हुनुहुन्छ। अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मैले लिएर आएको छु। अब शनिले तपाईँलाई राजा बनाउनु हुनेछ। शनिको गोचर र सूर्यको गोचर एक साथमा हुनेछ, जसका कारणले देश विदेशमा भने ठुला ठुला परिवर्तनहरू आउन सक्छन्। मीन राशिमा शनिको गोचर हुनेछ उदय भएर। शनि देवता न्यायका देवता कर्मदाताका रूपमा चिनिन्छ र शनि तपाईँको लागि यही रातिको 10:07 मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले कर्कट राशिलाई चाहिँ पूर्ण रूपमा मुक्ति मिल्दैछ। शनिको चुनौतीबाट, सङ्घर्षबाट तपाईँको लागि लाभहरू मिल्दैछ र मैले समग्रमा सम्पूर्ण भविष्यवाणी कर्कट राशिको लागि लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। 2082 सालको वैशाख 1 गतेबाट नै अझै अझै राम्रो हुन्छ र चैत्र 16 गतेबाट शनिको पनौती, शनिको दशाबाट हजुरहरूको जुन समस्याहरू थियो त्यो शनिको बन्धनबाट हजुरहरूले मुक्ति पाउँदाखेरि तपाईँको आत्मबलहरू बढेर जाने, अनुभवी कामहरू, बुद्धिको विद्याको वृद्धि भएर जाने, देश विदेशका भाग्यहरूका ढोकाहरू खोलिने, कर्कट राशिलाई सम्बन्धहरू राम्रो हुने, जसले गर्दा सम्बन्धहरू स्पष्ट हुँदै जाने। तपाईँको सर्वप्रथम कर्कट राशिका व्यक्तित्वहरूलाई 2082 सालमा सुख शान्ति समृद्धि शनिको रहियाबाट मुक्ति प्राप्त गर्दा यहाँ अन्तर्गत जति पनि जन्मनु भएको थियो उहाँहरूको व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा, भूमिमा, कार्यमा, व्यापारमा, व्यवसायमा, बोली बाणीमा प्रत्येक क्षेत्रमा तपाईँलाई सफलता प्राप्ति र व्यक्तिगत जीवनमा खुसीहालीका योगहरू प्रत्यक्ष रूपमा प्राप्ति गर्दै हुनुहुन्छ र आफ्नो वरपरको वातावरण पनि तपाईँको लागि परिवर्तन हुनेछ। सबैतिर सकारात्मक वृद्धिहरू पाउनुहुनेछ, सकारात्मक वातावरण बन्नेछ। जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, शनिदेवले छोड्दै गर्दा तपाईँको लामो दूरीको यात्रा, आर्थिक स्थितिहरू राम्रो भएर जाने, व्यापार राम्रो भएर जाने, परिवारमा राम्रो भएर जाने, पति पत्नीमा राम्रो भएर जाने, करियरको हिसाबले पनि सफलता, उन्नति, प्रगतिहरूको अनुभूति आजसम्म नबनेका यी 2.5 वर्षसम्ममा जति गुमाउनु भयो त्यो समस्याहरू भोग गरेर अबको समय चाहिँ तपाईँलाई 2082 साल लागेपछि धेरै राम्रो प्रतिफल परिणामहरू यहाँहरूले पाउन सक्नुहुन्छ। र यसै गरी कर्कट राशिका व्यक्तिहरूलाई वैवाहिक जीवनमा जति कठिनाइ थियो, छोडिनु पर्यो, बिछोडिनु पर्यो, बाधाहरू अवरोधहरू जुन तपाईँले भोग्नुभयो, अबको समय तपाईँको लागि प्रत्यक्ष रूपमा खुसीका योगहरू देखिएका छन् र तपाईँले अब नयाँ जीवनबाट, नयाँ सुधारबाट अगाडि बढ्न सक्ने योगहरू शनिले प्रदान गर्दै हुनुहुन्छ। हजुरलाई आशीर्वाद दिएर जाँदै हुनुहुन्छ। चैत्र 16 गतेबाट हजुरलाई शनिले छोड्दै हुनुहुन्छ। कर्कट राशिको बारेमा रिलेसनसँग सम्बन्धित थियो, ब्रेकअप भयो होला, सन्तान हानि भयो होला, सन्तान भएन, सन्तानको समस्या थियो, अवसरहरू एकदमै राम्रो छ। अब तपाईँका सम्बन्धहरू राम्रा भएर जानेछन्, प्रेम सम्बन्धमा राम्रो भएर जानेछ। जीवनमा धेरै प्रकारका उतार चढावहरू जीवनमा भोग्नुभयो तपाईँले 2079, 80, 81 यी तपाईँको लागि एकदमै नराम्रो वर्षहरू बितेको होला। धेरै जीवनमा धेरै गुमाउनु भयो, धेरै अप्ठ्यारा परिस्थितिको सामना गर्नुभयो, धेरै बाधाहरू आए हजुरहरूको जीवनमा र तपाईँको लागि अबको समय भनेको प्रेम, विवाह, छिमेकी, आफन्त, साथी, घर, घडेरी, जग्गा, जमिन, भौतिक सुख समृद्धिहरू, शान्तिको अनुभूति प्राप्ति, साझेदारी काम कर्म, व्यक्तिगत जीवनमा अनेक प्रकारका लाभहरू तपाईँले आजसम्म नगरेका, नरोकिएका, नभएका कामहरू पनि वाद विवादहरू, मुद्दा मामिलाबाट पनि अब विजय प्राप्ति हजुरहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ भनेर देखिन्छ। र जति पनि हुनुहुन्छ यदि कर्कट राशिको व्यक्तिहरूलाई विवाहको लागि, जीवनसाथीका लागि समय अत्यन्त शुभ छ, जसका कारणले सामान्यतः मूलबाट अनेक प्रकारको व्यक्तित्वहरूलाई भेट्न सक्नुहुन्छ। कर्कट राशिका व्यक्तित्वहरूलाई जीवनमा ठुलो सफलता आउँदैछ। अब वातावरण परिवर्तन हुँदैछ, आफूलाई अनेक क्षेत्रमा विस्तार रूपमा सफल पाउन सक्नुहुन्छ, गरेका कार्यहरूमा सम्मान र पुरस्कार प्राप्ति गर्न सक्नुहुन्छ। रोजगारको क्षेत्र वरिष्ठ अधिकारीहरूप्रतिको तपाईँको लागि शुभ रहन्छ। वरिष्ठ अधिकारीहरूप्रति तपाईँको लागि व्यक्तिगत जीवनमा मान सम्मान, इज्जत, धन सम्पत्तिहरू, करियरको हिसाबले प्रगतिको योगहरू देखिएको छ। प्रतिस्पर्धीहरूलाई पछाडि पार्न सकिने योगहरू छन्। केही क्षेत्रमा हानि पुगे तापनि तपाईँको लागि प्रत्यक्ष रूपमा वर्षभरि नै तपाईँको व्यापार व्यवसायको ग्राफहरू निकै बढेर जानेछ। व्यक्तिगत जीवन, सामाजिक प्रतिष्ठा, व्यापार व्यवसायमा विभिन्न योजनाहरू, विदेश जाने योजनाहरू, विदेशमा बसेर काम गर्ने योजनाहरू, विदेशी युनिभर्सिटीहरूमा एडमिसन हुनको लागि, तपाईँको पढ्नका लागि, विशेष गरेर विशेष बजेटको लागि पनि राम्रो व्यवस्थापन गर्न सक्ने, पैसा कमाउन सक्ने, देश विदेशका भ्रमणहरू आदि, खर्च पनि कमजोर, जुन खर्च अत्याधिक भएको थियो त्यो खर्चमा कन्ट्रोल गरेर धनी बन्ने योगहरू बनेका छन् भने यो वर्षको अब 82 साल लागिसकेपछि हजुरले एउटा नयाँ जीवन, नयाँ सुरुवात गर्न सक्नुहुन्छ भन्ने ग्रहले देखाएको छ। धेरै राम्रो प्रगतिहरू, उन्नतिहरू देखाएको छ। साथमा चाहिँ तपाईँको लागि यो बेला भनेको तपाईँको प्रेम, विवाह, घर, गाडी, जग्गा जमिन, भूमि सम्पत्तिहरू, आर्थिक पक्षहरू, चल अचल सम्पत्ति खुलेर आफ्ना कुरा कुरानीहरू तपाईँले राख्न सक्नुहुन्छ। यो बेला तपाईँको सम्बन्ध बलियो रहनेछ। पारिवारिक सदस्यबीच व्यक्तिगत जीवन, आत्मखोज, तपाईँको लागि वैवाहिक जीवन, जीवनसाथीप्रतिको सन्तोषजनक अत्यन्त महत्त्वपूर्ण भविष्यहरू हजुरहरूले प्राप्त गर्दै हुनुहुन्छ। अत्यन्त उत्तम भविष्य छ तपाईँको लागि। मान सम्मान, इज्जत, धन वृद्धिहरू, सुख शान्ति समृद्धिको योगहरू तपाईँको निरन्तर देखिएको छ। आफ्नो व्यक्तिगत जीवनमा पनि मानसिक स्वास्थ्यहरूमा कुनै पनि असर नपर्ने दैनिक ध्यान, योगा साधनाहरू, मेडिटेसन अधिक गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो छ। अब कर्कट राशिलाई चाहिँ 2082 साल कुनै अमृत सम्मान वर्षाको योगहरू हुँदैछ, जसका कारणले गर्दा 2082 सालमा शनिले छोड्दै गर्दा अब यो कर्कट राशिका व्यक्तिहरूलाई जीवनमा आर्थिक उन्नति, प्रगति, भाग्यको साथहरू, कर्म, व्यापार, व्यवसाय अतिरिक्त स्थानहरूका धेरै शत्रुमाथि पनि विजय प्राप्ति गर्न सक्ने योगहरू सेयर बजारसँग सम्बन्धित तपाईँको लागि राम्रो रहेको छ। अबको समयमा तपाईँको आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गरेर अझै अगाडि बढ्नुहोला। स्वास्थ्य पनि पहिलाको भन्दा धेरै राम्रो रहनेछ। यो बेला भनेको तपाईँ निरन्तर बढ्ने समय र उन्नति प्रगतिको योगहरू निरन्तर बनेको छ, जसका कारणले गर्दा आउनेवाला भविष्यमा तपाईले मान सम्मान इज्जत अबको समय निरन्तर प्रगतिहरू उन्नतिहरू तपाईको जीवनमा आउने योगहरू बनेका छन्, जसका कारणले गर्दा कर्कट राशिको व्यक्तित्वहरूलाई यो बेलाको तपाईको लागि यदि राम्रो शनिले आशीर्वाद दिएर जाँदै हुनुहुन्छ। विभिन्न मार्गदर्शनका व्यक्तित्वहरू धर्म कर्म तीर्थ यात्रा आदिका योगहरू रोमान्स रोमान्टिक तपाईको लागि गहिरो सम्बन्धहरू एकअर्काप्रतिको प्रेम भाव तीव्र गतिबाट बढेर एक आपसमा साँच्चै नै अगाडि बढ्न सक्ने, जोखिमका जोखिम स्थितिहरूबाट तपाईको परिस्थितिबाट पार भएर कुनै पुरस्कारहरू तपाईको लागि सम्मानका योगहरू कुनै सेमिनार पार्टीहरू जस्ता कुराहरूमा पनि तपाई सहभागी भएर अगाडि बढ्ने नवीन विचार र नवीन कुराहरू तपाईका जीवनमा प्रत्यक्ष रूपमा प्राप्ति हुने योगहरू देखिएका छन्। 2082 साल लाग्दै गर्दा यही 16 गतेबाट शनिले पूर्ण रूपमा चाहिँ तपाईलाई छोड्दै हुनुहुन्छ। जति पनि हुनुहुन्थ्यो उहाँहरू श्रद्धालु भक्तजनहरू स्वदेशदेखि विदेशसम्ममा कर्कट राशिका व्यक्तित्वहरूलाई यो समयमा काममा विशेष गरेर उन्नति प्रगतिको योगहरू अब बनेको छ। यहाँ चाहिँ सम्मान समस्याहरू अन्त हुने, समस्याको समाधान गर्न सकिने, शत्रुले पनि साथ दिने, लामो दूरी यात्राहरू र पैतृक स्थानबाट टाढाको यात्राहरू गर्ने, आर्थिक स्थितिका मामलामा तपाईको लागि अत्यन्त राम्रो भएर जाने, राहुको गोचरले पनि तपाईलाई शुभ फल नै दिनेछ। अप्रियसित केही परेशानीहरू थिए भने अब अन्त हुन्छन्। प्रेम दाम्पत्य जीवनको तुलनात्मक रूपमा शनिको यो साढे सातीको दशाबाट तपाईलाई धेरै नै अनुकूल एउटा नयाँ जीवनको प्राप्ति गर्दै हुनुहुन्छ भन्ने कुराहरू साक्षात रूपमा देखिएको छ। तपाईलाई धेरै नै राम्रो प्रतिफल आउँछ, तपाईको भाग्य पनि उदय हुन्छ, सुख शान्ति समृद्धिको वृद्धि हुने ग्रहहरू विशेष गरेर देखिएका छन्। 2082 साल तपाईले सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणाम, जीवनमा मान सम्मान इज्जत धन बुद्धि विद्या धनको वृद्धि हुने अनेक प्रकारको शुभ योगहरू वास्तविक जीवनमा देखिएको छ, जसका कारणले गर्दाखेरि 2082 साल लाग्दै गर्दा शनि तपाईको मीन राशिमा अब प्रवेश गर्दै हुनुहुन्छ यही चैत्र 16 गतेबाट, जसका कारणले गर्दा शनि न्यायका ग्रह न्यायका देवता हुन् र जसका कारणले गर्दा अब कर्कट राशिको व्यक्तित्वहरूलाई यो बेलामा चाहिँ तपाईलाई अत्यन्त सहयोग गर्नेछन् शनिले, किनकि कर्कट राशिका व्यक्तिलाई शनि सातौं र अष्टौं स्थानको स्वामी भएर अब तपाईको नवौं घरमा भाग्य स्थानमा प्रवेश गर्नेछन्। धर्म कर्म तीर्थ यात्रालाई चाहिँ तपाईको धार्मिक विकासको बारेमा तपाईले पुनः विचार गर्न सक्नुहुन्छ। कुनै दिव्य दिव्य दर्शनहरू हुन सक्छन्, कुनै साधु सन्त महाराजहरूको तपाईलाई दर्शन हुन सक्छ र रहस्यमय कुराहरूको बारेमा तपाईलाई बुझाइमा अत्यन्त गहिरो PhD उच्च शिक्षा गुप्त ज्ञानहरू अध्ययन गर्ने शनि ग्रहको प्रविधिले तपाईलाई ज्योतिष कला जस्ता विज्ञानहरू माध्यमद्वारा राम्रो हुन सक्ने, सफलता प्राप्ति गर्न सक्ने, भाग्य चम्किने, यो बेलामा बुबाको गुरुको सम्मान अझै बलियो भएर जाने, तपाईलाई पहिलेभन्दा धेरै राम्रो परिपक्वता आफ्नो जिम्मेवारीहरू पनि तपाईले सम्हाल्न सक्नुहुन्छ। नवौं घरमा र तपाईको मीन राशिमा उदय भएका शनिले जीवनको आर्थिक क्षेत्रहरूबाट भाग्यलाई तपाईको लागि उदय गर्नेछन्। भर्खरै विवाहित हुनुहुन्छ भने तपाईको जीवनसाथीप्रति सौभाग्यहरू प्राप्ति हुनेछ। यसका कारणले गर्दाखेरि यो बेलाको समय भनेको जसले सोच्दै नसोचेको समयको फलहरू प्राप्ति गरेर चल अचल सम्पत्ति र पैतृक सम्पत्तिहरूदेखि लिएर साथीभाइ र उक्त सम्पत्तिहरूमा वृद्धि भएर शनिदेवको यो पक्षले तपाईलाई 11औं घरमा पूर्ण दृष्टि लगानीकर्ताहरूका लागि घर गाडी जग्गा जमिन दीर्घकालीन लगानीहरूका लागि पैसाको लागि पनि तपाईको लागि शुभ योगहरू बनेको छ, जसका कारणले सञ्चार कौशलताको वृद्धि हुँदै तपाईको जीवनमा परोपकारी योगहरू बन्दै जानेछन्। षष्ठौं दशौं दृष्टि तपाईको लागि शनिले सम्पूर्ण प्रतिस्पर्धीहरूलाई पछाडि छोडेर विजय प्राप्ति अगाडि बढ्न सक्ने, प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति गर्ने, मामासँगको सम्बन्ध आमासँगको सम्बन्ध अनेक यस्ता क्षेत्रहरूमा सकारात्मक कुराले प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति हासिल गर्न सकिने योगहरू रहेका छन्। मीन राशिमा उदय भएका शनिदेवले आर्थिक उन्नति प्रगतिहरू र आम्दानीका स्रोतहरूलाई वृद्धि गरेर जीवनको परिवर्तन र धैर्यतावान व्यक्तिबाट अगाडि बढ्नुहोला, अनुशासनको पालना गर्नुहोला। 2082 साल तपाईलाई अमृत सम्मानको फल प्रदान गर्दै हुनुहुन्छ शनिदेवले। शनिदेवका कारणले गर्दाखेरि हजुरहरूको भाग्य पनि उदय हुनेछ, सोचेको कामहरू पनि पूर्ण हुनेछ, मान सम्मानहरूको फलको प्राप्ति हुनेछ। शनिको गोचरले गर्दाखेरि तपाईको लागि अत्यन्त अत्यन्त ठुलो सफलताहरू, मान सम्मान इज्जत धन सुख शान्ति समृद्धिहरू प्रत्यक्ष रूपमा हजुरहरूले 2082 सालको चाहिँ अब शनिले यही चैत्र 16 गतेबाट तपाईलाई यो फल प्रदान गर्दै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि यहाँहरूले सोचेभन्दा राम्रो प्रतिफल, राम्रो समयको योगहरू पनि देखिन्छ भने अब सुनै सुन चाँदी चाँदी तपाईँको जीवनमा रहेको छ। यसका कारणले गर्दाखेरि आउनेवाला समय हजुरहरूको लागि एउटा शुभ समय हो र जहाँ तपाईँको भाग्य अत्यन्त चम्कने, मान सम्मानहरू प्राप्ति हुने, नबनेका कामहरू अब यो समयमा तपाईँको बनेर जाने योगहरू शनिको कृपा, शनि भगवानको कृपाले आशीर्वाद प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुराहरू प्रत्यक्ष रूपमा कर्कट राशिलाई देखिन्छ। किनकि शनिको यस्तो कृपाले तपाईँको विलासिताको जीवनहरू, एक अर्काप्रतिको समय, भाग्यले साथहरू तपाईँलाई दिने नै छन्। शनिको कृपाले लगानीकर्ताहरूका लागि विभिन्न देशदेखि विदेशसम्म दाजुभाइ दिदीबहिनी पटक पटक यात्राका योगहरू पनि तपाईँलाई सिर्जना भएको देखिन्छ। यसका कारणले गर्दा आउनेवाला समय चाहिँ तपाईँको लागि कुनै विशेष रहने देखिएको छ। राधेश्याम हर हर महादेव। जस्ताको तस्तै म यो भिडियो मैले हजुरहरूको माझमा राखेको छु। जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आजको लागि यति नै। जय माताजीले हजुरहरूको माझमा राखेको।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयक्रमबाट नमन छ। खुसीको खबर, खुसीको खबर, 7.5 वर्षको जेल बन्धन, शनिको बन्धन, कर्मदाता, कर्मयोगी न्यायका ग्रह शनिबाट तपाईँको अब मुक्ति मिल्दैछ। जीवनमा रोइयो, कराइयो, मरियो, बाँचियो भने अनेक प्रकारका बाबुआमासँग छोड बिछोड भए, परिवारमा तनाव आयो, अनेक प्रकारका चोटपटक लागे, दुर्घटना भइयो, बौलाइयो, हिँडियो, डिप्रेसन भइयो। अबको समय नयाँ जीवन जल्ल तपाईँले अब जन्म लिँदै हुनुहुन्छ। चैत्र 16 गतेकै दिनबाट तपाईँको जीवनमा नयाँ एउटा परिवर्तन आउँदैछ। अब उत्तम सन्तान प्राप्ति, व्यापारमा राम्रो, देश विदेशको भ्रमण, धन मान सम्मान इज्जतको प्राप्तिहरू, अब सुखकै सुखका दिनहरू, ठुलो एउटा 7.5 वर्षभित्रको जो जो कुराहरू गुमाउनु भयो त्यो एउटा अमन्य स्मरणीयता छ तपाईँलाई, जो कहिल्यै पनि बिर्सन नसक्ने त्यो कुराहरू थियो। अबको समय हजुरहरूले नयाँ राहत र नयाँ जीवन बल्ल अब तपाईँ जन्मँदै हुनुहुन्छ भनेर ग्रहले देखाएको छ। खुसीको खबर छ मकर राशिका व्यक्तिहरूलाई। मकर राशिका व्यक्तित्वहरूलाई 2082 साल लागिसकेपछि शनिदेवको साढे सतीको दशा तपाईँको यही चैत्रको तपाईँको लागि 16 गतेबाट जुन दिन औँसीको तिथि परेको छ, जुन दिनमा सूर्यग्रहण रहेको छ, त्यही दिनबाटै तपाईँको एउटा साढे सतीको दशाबाट हजुरहरूले प्रत्यक्ष रूपमा मुक्ति पाउँदै हुनुहुन्छ। शनि आफ्नो राशिबाट अस्तबाट उदय भएर मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 2081 सालको चैत्रको 16 गतेबाट 29 मार्चको राति 10 बजेबाट तपाईँको शनिदेवले अब तपाईँलाई छोड्दै हुनुहुन्छ। तपाईँलाई जीवनमा मान सम्मान, इज्जत, धन, सुखी खुसी, अब व्यापार व्यवसाय, बुबा आमासँगको सम्बन्ध, आफन्तजनसँगको सम्बन्ध जुन तपाईँको आजसम्म कसैले हेरेको थिएन, तपाईँका शत्रु थिए, तपाईँका दाई भाइ आमा बाबा सब तपाईँसित रुष्ट थिए, तपाईँलाई हेर्ने नै थिएनन्। तपाईँ को को, तपाईँले आमाकै जन्मबाट कोखाबाट जन्म लिए पनि तपाईँको जीवनमा आजसम्म आमाको माया के हो, बाबाको माया के हो, जुन यो 7.5 वर्षको जुन तपाईँले एउटा जेल र बन्धन भोग्नुभयो, रोगी हुनुभयो, बिरामी हुनुभयो, सन्तान रहेन, सन्तान हानि भए, जुन नवविवाहित जीवनका लागि बाधाहरू आए, छोडिए, बिछोड भए, व्यापारमा धन डुब्यो, व्यापारमा हानि भयो, अनेक प्रकारका कष्टहरू हजुरले भोग्नुभयो। राजनीतिक क्षेत्रमा हुनुहोला, सरकारी जागिरमा हुनुहोला, प्रमोसन भएन, कति व्यक्तिहरूलाई त अत्यन्त मृत्युतुल्य कष्टहरू भोग्नु भएको थियो भने अब खुसीको खबर, खुसीको खबर, नयाँ जीवन प्रत्यक्ष रूपमा प्राप्ति गर्दै हुनुहुन्छ मकर राशिका व्यक्तिहरूलाई। अपार 7.5 वर्षपछिको ठुलो सफलताहरू हजुरहरूले प्रत्यक्ष रूपमा पाउँदै हुनुहुन्छ। आज म यही समग्रमा सम्पूर्ण जानकारीहरू जस्ताका तस्तै मकर राशिलाई लिएर आएको छु। मकर राशिको व्यक्तिहरूले भिडियो अन्तसम्म हेरेर साथ दिन अनुरोध गर्दछु, नछुटाइकन हेर्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। जय शम्भु, हर हर महादेव भन्दै मकर राशिका व्यक्तिलाई विशेष गरेर कुण्डलीमा शनिदेव तपाईँको लग्नेश र दोष द्वितीयश भएर तपाईँको अब तेस्रो भाव पराक्रम भावमा यही चैत्रको महिनाको तपाईँको लागि 16 गतेबाट पूर्ण रूपमा उदय भएर तपाईँको लागि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले आर्थिक जीवनमा ठुलो परिवर्तनहरू, जीवनमा तेस्रो घरमा प्रवेश गर्दाखेरि मान सम्मान इज्जत र धनको वृद्धि गरेर ठुलो सफलता 7.5 वर्षको यो शनिको बन्धन र जेलबाट हजुरहरूले मुक्ति प्राप्त गर्दै हुनुहुन्छ, जसका कारणले यस्तो अवस्थामा तपाईँको दैनिक जीवनका समस्याहरू सम्पूर्ण नाश भएर जानेछन्। अब जीवनमा उन्नति हुनेछ, प्रगति हुनेछ, साहस आँट बल पराक्रमको वृद्धि हुनेछ, शक्तिको वृद्धि हुनेछ, आत्मविश्वास।
विश्वासले भरिपूर्णता हुनेछ। फसेको पैसा, रोकेको पैसा, चल अचल सम्पत्तिमा वाद विवादहरू, रोग व्याधिबाट सन्तानको पक्षलाई लिएर अब खुसी प्राप्त गर्दै हुनुहुन्छ र व्यक्तिगत जीवनमा विभिन्न व्यक्तित्वहरूसँग जोडिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। व्यापार राम्रो हुनेछ, सन्तानको लागि राम्रो हुनेछ, रोगबाट मुक्ति प्राप्त गर्न सकिन्छ। बाउ आमा या आफन्तजनहरूप्रतिको सफलता प्राप्ति यो शनिको यो बन्धनबाट यही चैत्र 16 गते सूर्यग्रहणकै दिनबाट तपाईँले चाहिँ अत्यन्त सफलता प्राप्ति गर्दै हुनुहुन्छ। नेटवर्क मार्केटिङहरू, इन्टरनेसनल मार्केटहरूसँग सम्बन्धित विदेशी व्यक्तित्वहरूसँग सम्बन्धितमा कारोबारमा पनि तपाईँका लागि अत्यन्त शुभ फलको प्राप्ति निरन्तर भइरहनेछ र साथमा चाहिँ तपाईँका विभिन्न गतिविधिहरूमा आफूले कुनै सेमिनार पार्टीहरू, कुनै विदेशी व्यापार व्यवसायसँग सम्बन्धित तपाईँ सामेल हुन सक्नुहुन्छ। मीन राशि उत्तर दिशामा गएर शनिको उदय हुँदै गर्दा अत्यन्त प्रभावशाली बोलीको बाणीद्वारा तपाईँले अरूलाई प्रभावित पार्न सक्ने सामाजिक कुञ्चीहरू तपाईँका लागि एउटा छवि आफ्नो उच्च रहन सक्ने देखिन्छन्। पहिलाको भन्दा अब जुन 7.5 वर्षको जुन अप्ठ्यारो परिस्थिति थियो त्यो समयबाट भन्दा अबको समयमा दाजुभाइ, दिदीबहिनी, छिमेकी, बुबा आमा, घर परिवार विभिन्न क्षेत्रबाट पनि तपाईँले अत्याधिक सहयोग पाउने योगहरू बनेको छ। मकर राशिका लागि लामो दूरीको यात्रा, विदेश यात्राको योगहरू, धेरै ठाउँका भ्रमण गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा राम्रो रहेको छ। यो अवधि तपाईँका घुम्न फिर्नका लागि फाइदाजनक रहेको छ। जीवनमा सम्मानको योगहरू रहेको छ। आर्थिक जीवन उन्नति प्रगतिहरूका योग रहेका छन्। आर्थिक जीवन बलियो हुनेछ, सहयोगीहरू साबित हुनेछन्। तपाईँका जीवनमा आर्थिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, व्यक्तिगत जीवनमा पैसाको समस्याहरू, पारिवारिक सुरक्षाको कुरा गर्ने हो भने तपाईँको लागि यो समय अत्यन्तै राम्रो भएर जानेछ। नयाँ नयाँ कुराहरू, नयाँ नयाँ कुराहरू सिक्ने अवसरहरू प्राप्ति हुनेछन्। व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा दीर्घकालीन लगानी गर्नका लागि अबको समयमा व्यापार व्यवसाय गर्नुहुन्छ भने अत्यन्त राम्रो भएर जानेछ, अगाडि बढ्न सक्नुहुन्छ। जुनसुकै आँखा चिम्लेर व्यापार व्यवसाय गर्नुहोस्, तपाईँको तेस्रो घरमा बसेको शनि ग्रहले तपाईँलाई पाँचौँ घरमा पूर्ण दृष्टि राख्नेछन्। यसले तपाईँका जति पनि समस्याहरू थिए ती समस्याहरू धेरै नै कम भएर जान्छन्। यस्तो अवस्थामा प्रेम जीवन, वैवाहिक जीवनबाट पनि, अन्य क्षेत्रबाट पनि, आफ्नो त पार्टनर बिचमा पनि तपाईँलाई सहयोग प्राप्ति हुनेछ। व्यक्तिगत जीवन होस् या तपाईँको आफ्नो पर्सनालिटी लाइफ होस्, विद्यार्थीहरूका लागि अत्यन्त उदय भएर जाने योगहरू धेरै देखिएका छन्। खुसीका योगहरू छन्। बुद्धि विद्या र बुबासँगको सम्बन्ध जो विवाद थियो, आमासँगको समस्या थियो, दाजुभाइसँगको सम्बन्धहरू थिए खराब, यसमा अब सुधार हुनेछन्। शत्रुहरू त नाश हुनेछन्। तीर्थयात्राको भ्रमणहरू हजुरहरूले प्रत्यक्ष रूपमा गर्न पाउनुहुनेछ। देश विदेशको भ्रमण गर्ने अवसरहरू हजुरहरूलाई देखिएका छन्। यो बेलामा शनिदेव तपाईँको दशौं दृष्टि बाह्रौँ घरमा रहेको छ। विदेश यात्रा गर्ने अवसरहरू पनि तपाईँको लागि अत्याधिक रहेको छ। नकारात्मक प्रभाव, नकारात्मक पक्षबाट स्वास्थ्यलाई अलिकति भने ख्याल गर्नुपर्ने हुनसक्छ। अलिकति स्वास्थ्यको ख्याल गर्नुहोला, खानपिनमा अलिकति ध्यान दिनुहोला। शनि ग्रहको अझै मैले भने जस्तो भएन, यहाँ तपाईँका रोगहरू छन्, व्याधिहरू छन्, समस्याहरू छन्, सन्तानको समस्या छ भने यदि तपाईँको कुण्डलीमा कुनै ग्रह दोषहरू, बालरिष्ट दोष, पितृ दोषहरू, यदि कुनै त्यस्ता अरिष्ट दोषहरू छन् भने त्यसको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। एकचोटि राम्रो योग्य ज्योतिष गुरुजनहरूलाई चिन्ह देखाउनुहोला। शनि ग्रहको शान्ति पार्नका लागि ओम सम ओम प्राम प्रीम प्रोहम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। ओम शनिश्चराय नमः, ओम शनिदेवाय नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुहोला। आउनेवाला समय र आउनेवाला भविष्य चाहिँ मकर राशिका लागि अमृत समान अमृतको वर्षा हुँदैछ, जसका कारणले गर्दा यही 16 गतेबाट शनिले पूर्ण रूपमा तपाईँको 7.5 वर्षको जेल या बन्धनबाट हजुरलाई मुक्ति प्रदान गर्दै हुनुहुन्छ, रिहा गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा सांसारिक व्यापारमा मेहनत र मनोकामनाले अहिलेसम्म गरेका कर्मले सुफल प्रदान गर्नुहुनेछ। जीवनमा शनिले जाँदा जाँदै हजुरलाई मुक्त गराउँदा गराउँदै जीवनमा ठुलो सम्मानहरू गराउँदै हुनुहुन्छ, जीवनमा धन धान्य वृद्धिहरू गराउँदै हुनुहुन्छ र नाजुक अवस्थाहरूलाई अब पूर्ण रूपमा तपाईँको बलियो बनाएर एउटा चुनौतीपूर्ण अवस्थाहरूलाई पनि बल प्रदान गर्दै हुनुहुन्छ। सुख शान्ति समृद्धिको वृद्धि र नयाँ कुराहरू सिक्ने अवसरहरू, व्यापारलाई लिएर दीर्घ अवधिहरू लगानीका लागि राम्रो योगहरू बनाउँदै हुनुहुन्छ, सकारात्मक सोचको योगहरू बनाउँदै हुनुहुन्छ। जीवनमा जस्तासुकै उतार चढावहरू वैवाहिक जीवनदेखि लिएर यसको उत्तरदायीमा तपाईँका लागि सुख शान्ति समृद्धि प्रदान गर्दै तपाईँको नयाँ नयाँ व्यक्तिहरूसँगको भेटघाट गर्ने अवसरहरू प्रदान गर्दै हुनुहुन्छ। आर्थिक अवस्थामा धन धान्यको वृद्धिहरू गर्दै हुनुहुन्छ, शक्तिमा उच्च पद प्रतिष्ठाको वृद्धि गर्दै हुनुहुन्छ। कुनै पनि अवरोधहरू बाधाहरू हट्ने छैनन्। विद्यार्थीजनहरूका लागि यो समयमा उच्च शिक्षा हासिल गर्ने, विदेश पढ्ने, विदेशमा गएर उन्नति प्रगति गर्ने योगहरू छन्। साथमा चाहिँ राम्रो राम्रो प्रतिफल परिणामहरू समेत प्राप्त गर्न सक्नुहुन्छ। खुसीको बारेमा तपाईँको लागि हेर्ने हो भने मकर राशिलाई हरेक क्षेत्रबाट लेनदेनको विषयहरूदेखि लिएर, फसेको पैसादेखि लिएर, चल अचल सम्पत्ति, पैतृक सम्पत्तिहरू लिएर मनमा अशान्तिका भावहरू जति पनि थिए तीबाट पनि तपाईँले प्रत्यक्ष रूपमा मुक्ति प्राप्त गर्न सक्ने योगहरू जो मकर राशिको लागि एउटा नयाँ सालको योगमा हेर्ने हो भने तपाईँको लागि प्रत्यक्ष रूपमा हजुरहरूको जीवन नै एउटा परिवर्तन हुने योगहरू बनेको छ। यो बेलाको समय तपाईँको लागि कुनै अमृत सम्मान वर्षाको योगहरू रहेको छ। यो समय भनेको तपाईँको लागि साक्षात भगवान ब्रह्मा विष्णु महेश्वरको कृपा ब्रह्माण्डले तपाईँलाई चाहिँ एउटा स्वागत गरेर समयको सदुपयोग गरेर व्यावसायिक यात्रामा तपाईँको लागि व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने आफ्नै बिजनेस व्यापार 2082 सालको लागि यो शनिले तपाईँलाई शिखरमा पुर्याउनु हुनेछ। अब ग्रहहरूले शिखरमा पुग्न सक्नुहुन्छ, जुन आजसम्म नगरेको कार्यहरूमा तपाईँको एउटा अचम्मित तरिकाले चाहिँ जीवनमा अगाडि बढ्न सक्ने मकर राशिका व्यक्तिहरूलाई रहेका छन्। मकर राशिका व्यक्तिहरूलाई अब व्यापारमा, व्यवसायमा लामो दूरीको यात्राहरू, लामो समयदेखि रहेका समस्याहरू, बाधाहरू, अवरोधहरू, रोग बिमारहरू र विभिन्न लडाइँ झगडाहरूबाट पनि तपाईँको एउटा नयाँ जीवनको प्राप्ति र नयाँ जीवनको प्राप्ति गरेर आर्थिक जीवनमा तपाईँको लागि जागरुक भएर अगाडि बढ्न सक्ने। यसमा राहु केतुले थोरै समस्या ल्याउन सक्छ। राहु केतुको थोरै शान्ति गर्नुहोला। विवाहको लागि र वैवाहिक जीवनका लागि पनि तपाईँको लागि अनुकूलता देखिएको छ भने यो समयमा अत्यन्त ग्रहले तपाईँलाई पूर्ण रूपमा सहयोग र मद्दत गरिरहेको छ। यो समयको सदुपयोग गरेर हजुरहरू अगाडि बढ्नुभयो भने सोचेभन्दा राम्रो प्रतिफल परिणाम भविष्यमा हजुरहरूले साक्षात प्राप्त गर्न सक्ने मकर राशिका लागि रहेको छ। मकर राशिको लागि त्यस्तो कुनै पनि बाधा अवरोधहरू रहेको छैन। यो बेलामा तपाईँले चाहिँ विशेष गरेर शनिदेवको अझै पूजापाठ, आराधनाहरू, मन्त्रहरू जप गर्नुहोला। जीवनमा जे सोचे त्यो पूर्ण हुने योगहरू बन्दै गएका छन्। शनिदेवको कृपा हजुरहरूलाई पूर्ण रूपमा रहनेछ र जति पनि समस्याहरू छन् हटेर जानेछन्। यही 2081 साल चैत्र 16 गते जुन शनि तपाईँको लागि मीन राशि उत्तर दिशामा प्रवेश गर्दै गर्दा जस्तासुकै चुनौतीहरू, लक्ष्यहरू तपाईँका लागि थिए आजसम्मका यो 7.5 वर्षको अवधिमा ती सम्पूर्ण कम भएर जानेछन्। अब तपाईँले चाहिँ यो बेलामा तपाईँले दुखी गरिबहरूलाई भोजन गराइदिने, शनिदेवको आराधना गर्ने, हनुमान चालिसाको अझै पाठ गर्नुभयो भने जीवनमा अत्यन्त सफलता अझै प्रदान गर्नुहुनेछ शनिले। शनि जब मीन राशिमा गोचर हुन्छ, संसारमा एउटा सुनामी, एउटा पानीमुनि या जलमुखी विस्फोट जस्ता अवस्थाहरू देखिएका छन्। अन्य केही देश होस् या प्रदेश होस्, त्यो क्षेत्रमा चाहिँ ठुलै प्रकोपहरू आउन सक्ने, विश्व भूकम्पका सङ्ख्याहरू बढ्न सक्ने योगहरू रहेका छन्। यसका कारणले विमान दुर्घटना, जलवायु, वायुसँग सम्बन्धित, अग्निसँग सम्बन्धित भने तपाईँको लागि एकदमै नकारात्मक प्रभावहरू पर्न सक्ने योगहरू रहेका छन्। अलिकति देश विदेशमा हुनेहरूले भने राशि अनुसार भन्दा पनि अनि यो अलिकति ग्रहले पार्ने प्रभावहरू भने एकदमै नकारात्मक रहेको छ। ठुलो समस्याहरू र सङ्कटहरू भने नआउलान् भन्न सकिँदैन। सम्पूर्ण श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। यस्तै प्रकारका म अन्य भिडियोहरू फेरि लिएर आउनेछु। 2082 साल लागिसकेपछि यही चैत्र 16 गतेबाट मेष राशिमा पहिलो साढे सातीको प्रभाव रहनेछ अनि मीन राशिलाई दोस्रो प्रभाव रहनेछ। धनु राशिलाई चाहिँ अढाइयाको पहिलो चरण, अनि त्यसपछि सिंह राशिलाई अढाइयाको पहिलो चरण र यसै गरी तपाईँको कुम्भ राशिलाई अन्तिम चरण साढे सातीको रहनेछ। 5 राशिलाई, 3 राशिलाई चाहिँ अत्यन्त शनिको एउटा समस्या, एउटा बन्धनबाट चाहिँ पूर्ण मुक्ति प्राप्त गर्दै हुनुहुन्छ भनेर देखिएको छ। सबैको जय होस्, कल्याण होस्, उन्नति होस्, प्रगति होस् र आँटेको पुगोस्, तङ्केको पुगोस्। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा हजुरहरूले कल गर्न सक्नुहुन्छ, वाट्सएप, भाइबर विशेष गरेर। सबैको जय होस्, नयाँ सालको शुभकामना भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। अहिलेको लागि यति नै। भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्टले हजुरहरूको माझमा राख।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।